ल ल ल, त्यो यहाँ त बाटै छैन है।
तर अहिले नराम्रो भइदियो यो।
हुन त यसो प्रकृतिले पनि एकदमै साथ दियो यो गाउँलाई चाहिँ है। कति भाग्यमानी यहाँको यो कोदो है। मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस है साथीहरू, हार्दिक स्वागत गर्दछौँ।
हेलो साथीहरू, हामी चाहिँ राइजिङ डाँडा हेरेर फर्किसकेका छौँ र मैले भ्लग एन्ड पनि गरिसकेको थिएँ, तर हामी त्यो डाँडाबाट फर्किने क्रममा चाहिँ सबैजना जङ्गलमा हराएका थियौँ र त्यो एकदमै रमाइलो लागेर चाहिँ मैले केही पलहरू चाहिँ क्यामेरामा कैद गरेकी छु र यो पार्ट 2 लिएर आएकी छु। सबैले अन्तिमसम्म हेरिदिनु होला।
म चाहिँ यिनीहरूको पछि पछि लागेर आएको, बाटो नै बिर्सिएँ हेर्नु त। त्यहाँ माथि चाहिँ दुईवटा बाटो रहेछ, अनि यता जाने कि उता जाने भयो। अनि त हामी त यस्तो जङ्गलमा चाहिँ हामी अड्किराखेको छौँ। अनि एक लाइन चाहिँ अगाडि गयौँ, अनि एक लाइन चाहिँ पछाडि आएको थियो ग्रुपहरू। अनि म चाहिँ सेकेन्ड लाइनमा हिँडेको थिएँ, अगाडिको ग्रुप चाहिँ छुटिसकेको छ। अनि हामी चाहिँ कता आयौँ थाहा भएन साथीहरू है। उतापट्टितिर अघि आएकै बाटो फर्क्यौँ भनेको यिनीहरू ढाँचा पारेर चाहिँ यताबाट आयो। अनि हामी यहाँ टेन्सन भयो साथीहरू। झन् त यहाँ खुट्टा दुखेको बेलामा झन् वेस्ट अफ टाइम भयो साथीहरू है। ल हामी त गायब भयौँ साथीहरू है, के गर्ने होला। उहाँ बाजे पनि बिचरा एक्लै हुनुभएको छ उहाँ। हामी त गायब भएछौँ। जाम जाम, जेसुकै होस्, बाटो छ फेरि। ल साथीहरू, जे पला पला हामी त हिँडिरहेको छौँ यो बाटो भुइँ भुइँदी। यस्तो हेर्दाखेरि त बाटो छ हुन त। ओ त्यो अगाडिको बाजेले चाहिँ कुन बाटो भनेर सोध्नु भएको थियो, मैले न यता त भनेको त। ल ओ रोक बाजे, रोक बाजे, बाजे रोक्नु एकछिन है, यतै बाटो हो। साथीहरू यहाँ त बाटै छैन है, यहाँ त बाटो नरहेछ हौ। बाटो छ न छ बाटो फेरि। ल साथीहरू, समीक्षा यता आऊ, यता आउनु रे। यता बाटो त उतै होला सायद, यता बाटो नरहेछ अरे। हामी त फर्कियौँ है, उता बाटो छैन अरे। साथीहरू हामी त गायब भयौँ है जङ्गलभित्र भाइ। खुब यताबाट आउनु उता जानु पर्थ्यो नि। अगाडि जान्छु ल। काम लाग्नु भएको थियो। ए साथीहरू, उसले कराएको सुन्दैन होला नि त, उही उही गरेको के। साथीहरू हामी चाहिँ फर्किँदैछौँ है। आज चाहिँ एकदमै रमाइलो भयो ट्रिप चाहिँ।
त्यो त भएन नि त अनि।
ओहो।
भान्जे, जङ्गल सताएर आएको हामी।
ट्रेकिङ हो नि त।
ट्रेकिङ आएको साथी यस्तो भयो साथीहरू, सबैको हालत खराब भयो।
हेलो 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 hello, ल ल भान्जी ल।
च्याउ खोज्न जस्तो भयो।
प्रदीपलाई फोन गरेर होसी होटेल भनेको लाग्यो बिरिङ नि भन्नु पऱ्यो।
यता रहेछ त। यता यता दाहिने दाहिने त्यत्तिकै।
ल साथीहरू, यहाँ चाहिँ चुत्रो पनि छ है। फेरि पार्वतीको खाएर मृत्यु होला साथीहरू। मिठो रहेछ साथीहरू।
एक्कासीले गर्नु पर्यो आज।
यो खाएर पार्वतीको भोग लगाएन भने चाहिँ यहाँ चाहिँ डबल डबल दाहिने देब्रे रहेछ साथीहरू बाटोहरू। त्यस कारण चाहिँ हामी अलिक कन्फ्युज भएर अब चाहिँ बाटो भेट्यौँ है हामीले। आउच कहाँ गर्छ यार। ल ओ त्यो तितो छ। ल ल ल है, अगाडिको ग्रुपलाई हामीले भेटायौँ साथीहरू।
एक्कासी
होरे होरे। ल साथीहरू, फाइनल्ली अगाडिको ग्रुपलाई हामीले भेट्यौँ है। ल साथीहरू, यस्तो चालभरि ए आमा हो, यतातिर बाजे। यही जङ्गलमै गायब भएर बसेछ।
हामी साथीहरू वनमा गायब भएछौँ अहिले है। Oh my God.
Finally guys, त्यो हामी चाहिँ यो जङ्गलमा गायब भएको थियौँ।
कतिजना छ केटाकेटी गर्नु त
सबैजना यहाँ अगाडि ल सबैजना बल्ल बल्ल भेट भयो। हामीलाई गाइड गर्ने दाइ ऊ उहाँ हुनुहुन्थ्यो गरे, उहाँ चाहिँ अगाडि गइसक्नु भएको छ। ल साथीहरू भेट भयौँ है त। ल
अहिले। ए ल ठिक छ त्यसो भए।
साथी, उहाँ चाहिँ हामीलाई गाइड गर्ने दाइ चाहिँ।
एक्काजीले अलि मान्छे हराइदिन त भएन क्या यस्तरी।
तपाईँहरू यहाँ कस्तो यार, जसरी म आजको दिनमा म तपाईँको ठाउँमा पुऱ्याइदिने आउँछ नि यार।
ल हुन्छ त्यसो भए, डन।
ल जाऊँ ल।
ल ठिक छ एकदम।
यस्तो छ नि, म भनेको मान्छे कस्तो भनेको अब त्यहाँ थाहा हुन्छ नि।
हजुर हजुर, ल जाऊँ ल।
ल गाह्रो पिरो आबिदो। ल एक्काजी तपाईँ कति राम्रो मान्छे के है, मिजासिलो स्वभाव एकदम।
ल उहाँले चाहिँ हामीलाई गाइड गर्नुभएको छ है। ल
तर अहिले नराम्रो भइदियो कि
होइन होइन, केही छैन केही छैन।
रमाइलो हो कि यो, रमाइलो भयो।
जस सिग्लेसमा आएर जङ्गलभित्र छिर्यो जस।
गाह्रो पिरो नमान्नु के भयो।
ए यस्तो गाडीमा डुबेर आएको हामी त अनि।
त्यही म आफै त्यहाँ।
ल साथीहरू,
यस्तो भएर चाहिँ के एक्काजी
उहाँले चाहिँ सरी भन्नुभएको सबैजनालाई। उहाँ पनि यो बाटो धेरै भएको छ नहिँडेको, त्यस कारण उहाँ पनि कन्फ्युज हुनुभएछ। ल साथीहरू, फाइनली हामी चाहिँ बाटो भेट्यौँ। अब चाहिँ हामी हाम्रो होटलतिर लाग्दैछौँ। खानासाना खाएर चाहिँ हामी फेरि पोखरातिर लाग्छौँ। साथीहरू बल्ल बल्ल यहाँ आएछौँ है। खुट्टा दुखेर चाहिँ एकदम हालत खराब भएको छ। ओ आमामामा, त्यहाँ साथी भैँसी, त्यहाँ दुईवटा भैँसी साथीहरू है, बिचरा घाम ताप्यो भैँसीहरूले चाहिँ। साथीहरू हामी बल्ल बल्ल उहाँ डाँडाबाट गाउँमा झरेछौँ है। बेसरी कालोबाट बल्ल हामी चाहिँ सिक्लेस गाउँमा आइपुग्यौँ साथीहरू। हराएर अघि नै उताको बाटो आएको भए हामी चाहिँ पुगिसक्थ्यौँ। अब त अर्को नौलो बाटो जान भनेर आउँदा यस्तो भयो साथीहरू। मावि गाउँपालिका वडा नम्बर 1 सिक्लेस है साथीहरू, हार्दिक स्वागत गर्दछौँ। यहाँ साथीहरू पानी घट्टा छ है। हो त्यो चाहिँ पानी घट्टा। पानी घट्टामा किन काँडा रोप्यौ निर्माया आउने बाटैमा। ओहो के के देख्न पाएँ आज हामीले चाहिँ। के देख्ने है। ल साथीहरू यो चाहिँ घर है, पानी घट्टा घर यस्तो छ यहाँ चाहिँ। ओ झन्डै गोल्टी गेम हेर्न पो आएको हामी यहाँ।
म त घर जान आएको भने त। ए, त्यहाँ चाहिँ ए यहाँ यस्तो छ है, मिस माथि पानी घट्टाले गर्दाखेरि मिल छ साथी। माथि चाहिँ पानी घट्टा हुन्छ, त्यहाँबाट बिजुली निकालेर यहाँ चाहिँ मिल चलाउँछ साथीहरू। अब त हामी हेरिसक्यौँ है, अब त हामी फर्किन्छौँ। यहाँ चाहिँ यो सिक्लेस गाउँको मान्छेहरू चाहिँ यहाँ धानहरू कोदोहरू पिस्न आउँछ साथीहरू है। ओ यहाँ माथिबाट पानी घर्र गर्छन्, अनि त्यहाँबाट बत्ती निस्किन्छ, अनि यहाँबाट चाहिँ पिठो पिस्छन्। त्यो पानी घट्टा है, सिक्लेस गाउँको मान्छेहरू चाहिँ यहाँ पानी घट्टाकोबाट पावरले चाहिँ यहाँ कोदो निकाल्छन्, के अरे सरी पिस्छन्। यो चाहिँ सिक्लेस गाउँ हो। यो चाहिँ घर अलिक यस्तो टाइपको छ साथीहरू, जापानिज घर जस्तो छ। अब चाहिँ हामी बल्ल हाम्रो होटलमा जाँदैछौँ साथीहरू। ओ पारिबाटदेखि चाहिँ हाम्रो खासै राम्रो नदेखिन्छ साथीहरू है। त्यो जङ्गलको बाटो हिँड्दा हिँड्दा कान टालिएर आमामामा कस्तो राम्रो यो गुरुङहरू। ल साथीहरू, यो हेर्दाखेरि त अचम्म खालको कोदो साथीहरू है। यो कोदो है होइन, यसको पनि रोटी नै खाने हो। ल साथीहरू, त नौलो खालको खानेकुरा देखेँ मैले है साथीहरू। यहाँ चाहिँ बडेमानको कुकुर साथीहरू है। सिक्लेस गाउँ साथीहरू। कति भाग्यमानी यहाँको मान्छेहरू है। आमामामा यस्तो सधैँ बिहान बिहान देख्नु पाउने। हेलो भाइ, बोलेन साथीहरू त भाइ। यहाँको मान्छेहरू चाहिँ एकदमै एकजुट भएर चाहिँ यो यस्तो गाउँलाई चाहिँ पर्यटक स्थल बनाइसक्यो साथीहरू है। हाम्रो गाउँतिरको मान्छेहरू चाहिँ सबै सहरतिर पसेर चाहिँ सबै शून्य भएको छ। हाम्रो गाउँ पनि यस्तो नै थियो पहिला। अनि हेर्नु त साथीहरू, यहाँको मान्छेहरू चाहिँ कोही पनि गाउँ छोडेर गएको छैन है। सबैले बरु यसमै राम्रो राम्रो घरहरू बनाएर बसेका रहेछन्। अहिले चाहिँ यो हेर्नु त पर्यटक स्थल भएको छ। हुन त यस्तो प्रकृतिले पनि एकदमै साथ दियो यो गाउँलाई चाहिँ है। डाँडा काँडा हरियाली सब प्रकृतिले अलिक माया गरेको ठाउँ साथीहरू यो चाहिँ। हाम्रो ठाउँलाई पनि एकदम माया गरेको, तर यहाँ चाहिँ अलिक बढी नै माया गरिदियो। ल साथीहरू, यो सिक्लेस गाउँ है। ओ पारिबाट रातिमा हेऱ्यो भने चाहिँ यहाँ एकदमै झललल्ल राम्रो बत्ती बलेको देख्छ। ल साथीहरू, अब चाहिँ हामी हाम्रो होमस्टेतिर लागौँ है त। प्रकृतिको धनी देश। यहाँ चाहिँ कस्तो राम्रो फ्लावर फलेको साथीहरू, व्हाइट कलरको नि त। ओ my God, धन्न लडेको साथीहरू। यहाँ चाहिँ पसल पनि रहेछ है सिक्लेस गाउँमा चाहिँ। कस्तो राम्रो राम्रो घर छ यिनीहरूको, कस्तो राम्रो गरेर आएको, सफा गरेर। आमामामा, यस्तो के हो गाउँ भनेको त है। आफ्नो गाउँठाउँलाई चाहिँ माया गर्नुपर्छ। अब हुन त हामी नै गाउँ छोडेर गइसक्यौँ, तर पनि ल अब चाहिँ यति नै। यिनीहरू चाहिँ यतातिरै ठाउँतिरै घरहरू बनाइराखेको छन्, तर ठाउँ छोडेर चाहिँ गएका छैन यिनीहरू चाहिँ। वा, कस्तो राम्रो नि साथीहरू यो गाउँ। भोग्ने टापर साथीहरू।
मेरो चाहिँ यहाँ फोटो खिच्ने मान्छे कोही पनि भएन। एकजना एउटा त्यो पारी गाउँमा उभिएको फोटो खिच्नु मन थियो, फोटो खिचिदिने मान्छे कोही भएन। यसरी एक्लै डुलेर हिँड्दाखेरि चाहिँ त्यही समस्या। ल बाई बाई। होइन, यसको पनि रोटी नै खाने हो। ल साथीहरू, त नौलो खालको खानेकुरा देखेँ मैले है साथीहरू। यहाँ चाहिँ बडेमानको कुकुर साथीहरू है। सिक्लेस गाउँ साथीहरू। कति भाग्यमानी यहाँको मान्छेहरू है। आमामामा, यस्तो सधैँ बिहान बिहान देख्नु पाउने। हेलो भाइ, बोलेन साथीहरू त भाइ। यहाँको मान्छेहरू चाहिँ एकदमै एकजुट भएर चाहिँ यो यस्तो गाउँलाई चाहिँ पर्यटक स्थल बनाइसक्यो साथीहरू है। हाम्रो गाउँतिरको मान्छेहरू चाहिँ सबै सहरतिर बसेर चाहिँ सबै शून्य भएको छ। हाम्रो गाउँ पनि यस्तो नै थियो पहिला। अनि हेर्नु त साथीहरू, यहाँको मान्छेहरू चाहिँ कोही पनि गाउँ छोडेर गएको छैन है। सबैले बरु यसमै राम्रो राम्रो घरहरू बनाएर बसेका रहेछन्। अहिले चाहिँ यो हेर्नु त पर्यटक स्थल भएको छ। हुन त यसो प्रकृतिले पनि एकदमै साथ दियो यो गाउँलाई चाहिँ है। डाँडा काँडा हरियाली सब प्रकृतिले अलिक माया गरेको ठाउँ साथीहरू यो चाहिँ। हाम्रो ठाउँलाई पनि एकदम माया गरेको क्या, तर यहाँ चाहिँ अलिक बढी नै माया गरिदियो। ल साथीहरू, यो सिक्लेस गाउँ है। ओ पारीबाट रातिमा हेऱ्यो भने चाहिँ यहाँ एकदमै झललल्ल राम्रो बत्ती बलेको देख्छ। ल साथीहरू, अब चाहिँ हामी हाम्रो होमस्टेतिर लागौँ है त। प्रकृतिको धनी देश। यहाँ चाहिँ कस्तो राम्रो फ्लावर फलेको साथीहरू, व्हाइट कलरको हेर्नु त। ओ my God, धन्न लडेको साथीहरू। यहाँ चाहिँ पसल पनि रहेछ है सिक्लेस गाउँमा चाहिँ। कस्तो राम्रो राम्रो घर छ यिनीहरूको, कस्तो राम्रो गरेर आएको सफा गरेर। आमामामा, यस्तो के हो गाउँ भनेको त है। आफ्नो गाउँठाउँलाई चाहिँ माया गर्नुपर्छ। अब हुन त हामी नै गाउँ छोडेर गइसक्यौँ, तर पनि ल अब चाहिँ यति नै। यिनीहरू चाहिँ यतितिरै ठाउँतिरै घरहरू बनाइराखेको छन्, तर ठाउँ छोडेर चाहिँ गएका छैन यिनीहरू चाहिँ। वा, कस्तो राम्रो होइन साथीहरू यो गाउँ। भोग्नु टाप्पर साथीहरू। मेरो चाहिँ यहाँ फोटो खिच्ने मान्छे कोही पनि भएन। एकजना एउटा त्यो पारी गाउँमा उभिएको फोटो खिच्नु मन थियो, फोटो खिचिदिने मान्छे कोही भएन। यो हाम्रो यस्तो व्यवस्था पनि गरेको रहेछ है। सिक्लेस गाउँको चाहिँ यो बाटोहरू पनि पुरै सफा गरेर राखेको रहेछ साथीहरू है। यहाँको मान्छेहरू चाहिँ मानवता भएको मान्छेहरू चाहिँ बसोबास गर्ने रहेछ। एउटा पर्यटकीय स्थल भएर। अबै नि, म त कहाँ गएँ साथीहरू, म हिँडिरहेको छु, कहाँ हिँडेछु थाहा छैन है। आच्या लौ दा, म त गायब भयो कि क्या हो। ओ नो ए ल छोडियो क्या हो। अबै नि, ए होइन त, सातो गएर हरायो भने थाहा छैन फेरि, त्यत्रो हराइरहेको फेरि। ल हेर्नु त कस्तो राम्रो हो। आमामामा। साथीहरू, हामी चाहिँ खाजा खान आइसकेका छौँ है तल। जाऊ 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 कान जाऊ। साथीहरू, के हो यो? यो चाहिँ उखाको यो बडेमाको सुप। आमामामा, डोको नाम जमाना छ।
हिजो चाहिँ रातिभरि खिच्न पाएको थिएन, आज चाहिँ साथीहरू। साथीहरू, हाम्रो ब्रेकफास्ट चाहिँ आयो है। यो चाहिँ अहिलेको पुरी रहेछ, अनि यो कालो चिया, यो दाल, अनि चाहिँ एउटा काँचो अन्डा साथीहरू है। आजको ब्रेकफास्ट चाहिँ यो है। यहाँ चाहिँ बेसरी मान्छेहरू आफ्नो आफ्नो खाना बसिरहेको छ। यो चाहिँ मेरो ब्रेकफास्ट साथीहरू। ल साथीहरू, मैले चाहिँ खाजा खाएर सकिसकेँ। अब चाहिँ म उठेँ साथीहरू। उहाँ चाहिँ खाँदै हुनुहुन्छ भर्खर। हामी चाहिँ यो होटेलमा बसेका थियौँ, होटेल सोल्टीमा। ल धन्यवाद होटेल सोल्टी। होटेलको मान्छे एकदम व्यस्त रहेछ, केही भन्न पाएनौँ, त्यस कारण चाहिँ म होटेललाई मात्रै भनेको छु साथीहरू है। अब साथीहरू, हामी चाहिँ अब होटेलबाट निस्किसकेका छौँ। अब घरतिरको यात्रा सुरु भयो साथीहरू त। ल चाहिँ हामी ल होइन कान्छी, ल जाम जाम ल। ल बाई बाई सिक्लेस गाउँ, बाई बाई।